आदरणीय दर्शकवृन्द, आज भने चलचित्र अन्जेलाको पहिलो दिनदेखि आज 14 दिनसम्मको बक्स अफिस कलेक्सनको जानकारी लिएर उपस्थित भएका छौं। यहाँहरूको माया सपोर्ट यति धेरै छ जुन कि मेरो लागि धेरै खुसीको कुरा हो। सधैँ यसरी नै सपोर्ट गरिदिनुहुन्छ भन्ने विश्वास गरेको छु र मेरो अर्को च्यानल एचडी मोबाइल फिल्मलाई पनि भिजिट गरिदिनु होला। त्यसमा पनि हजुरहरूको माया सपोर्ट पाउँछु भन्ने आशा गरेको छु, जुन मैले यो भिडियोको कमेन्टमा लिंक राखेको छु, गएर सपोर्ट गरिदिनु होला भन्दै लागौं आजको विषयवस्तुतर्फ। नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी कप्तान अन्जिला तुम्बाफु सुब्बाको जीवनीमा आधारित चलचित्र अन्जिला हेर्ने दोस्रो हप्ता पार गर्जेल पनि दर्शकको सागर रोकिएको छैन, जताततै रत्ताम्मै देखिन्छ। निर्देशक मिलन चाम्सका अनुसार पहिलो शनिबारको तुलनामा दोस्रो शनिबारको व्यापार झण्डै दोब्बर भएको जानकारी दिएका थिए। देशभरका हलहरूमा दर्शकहरूको उत्साहजनक सहभागिता हेर्दा यस चलचित्रको लोकप्रियता दिनहुँदिन अत्याधिक बढ्दै गएको प्रश्न देखिन्छ। चलचित्र हेरेर दर्शकहरू भावुक भएका छन्। टिकटक, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा पनि अन्जिलाको व्यापक प्रशंसा भइरहेको छ, जसले चलचित्रको लोकप्रियतालाई अझ बढाएको छ। यस चलचित्रले नेपाली चलचित्र उद्योगमा नयाँ कीर्तिमान स्थापित गर्ने सम्भावना देखाएको छ। यो चलचित्रलाई प्रेम कुमार श्रेष्ठले निर्माण गरेका छन् भने यस चलचित्रमा कलाकार समेत रहेका श्रेष्ठ अन्जिलाका गडफादर हुन्। शीर्ष भूमिकामा अन्जिला आफैले अभिनय गरेकी छिन् भने चलचित्रमा दयाहाङ राई, प्रेम कुमार श्रेष्ठ, सुनिल थापा, विजय बराल, सिर्जना सुब्बा, मात्से गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। एन्जिलाको फुटबलप्रतिको चाहना, घर बाहिर निस्कन गरेको संघर्षदेखि काठमाडौँ आएर राष्ट्रिय टिमको कप्तान बन्दासम्मको कथा फिल्ममा समावेश गरिएको छ। पहिलो दिन चलचित्रको ओपनिङ कलेक्सन 35 लाख, दोस्रो दिन शुक्रबार 70 लाख, शनिबार तेस्रो दिन 1 करोड़ भन्दा माथिकै कलेक्सन गरेको जानकारी प्राप्त भएको थियो भने आइतबार यानि कि चौथो दिन 50 लाख, पाँचौं दिन सोमबार 55 लाख, छैटौं दिन मंगलबार 60 लाख, त्यस्तै बुधबार 1 करोड़ भन्दा माथिकै व्यापार गरेको थियो भने आठौं दिन 50 लाख, नौौं दिन शुक्रबार 55 लाख, दशौं दिन शनिबार 1 करोड़ 20 लाख भन्दा माथिकै कलेक्सन गरेको जानकारी प्राप्त भएको थियो भने त्यस्तै 11औं दिन 40 लाख, 13औं दिन यानि कि हिजो मंगलबार पनि चलचित्रको बिहानदेखि बेलुकासम्मको एडभान्स बुकिङ र डोर सेल सहित 45 लाख बराबरको कलेक्सन गरेको थियो। आजको अकुपेन्सी र कलेक्सन कुरा गर्नुपर्दा बिहानको सोहरूमा 8 देखि 10% सम्म देखिएको अकुपेन्सी दिउँसोसम्म आइपुग्दा 20 देखि 30% सम्म देखिएको थियो। त्यस्तै साँझ र नाइट सोहरूमा 40 देखि 45% सम्म अकुपेन्सी लिने देखिएको छ। त्यसैले एस्टिमेट अकुपेन्सी र डोर सेल टिकट बिक्रीको आँकडा हेर्दा अन्जिलाले आज पनि 20 देखि 30 लाख माथिकै कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। यसरी चलचित्रले आज सहित 14 दिनसम्म आइपुग्दा 9.5 करोड़देखि 10 करोड़ बराबरको कलेक्सन गरिसकेको प्रक्षेपण गरिएको छ। अब निर्माण पक्षबाट आज बेलुकीसम्ममा पोस्टर सहित अफिसियल सार्वजनिक गर्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। अब कति हुने हो त्यो पनि हामी जानकारी दिने नै छौं। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै डेली बक्स अफिस कलेक्सन हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।